ल हाम्रो घरमा welcome. ल ढल्लियो है रोशनी। पैसै पैसा। हेलो गाइस, के छ, आरामै हुनुहुन्छ? म एकदमै ठिकठाक छु र आज म तपाईँलाई स्पेसल आज भिडियो देखाउँदैछु। आज हाम्रो घरमा चाहिँ स्पेसल पाहुना आउनुभएको छ, स्पेसल गेस्ट आउनुभएको छ। आखिर ती गेस्ट को हुन् त? म तपाईँलाई आज एकछिन कौतूहलता तपाईँलाई देखाउँछु। तपाईँले चिन्नुहुन्छ भने कृपया सबैले कमेन्ट गर्नुहोला। आज हाम्रो घरमा एकदम बबाल रमाइलो हुनेवाला छ र सँगै आज एकदमै धेरै टाढाबाट पैसै पैसाको बिटो बोकेर चाहिँ आज मेरो घरमा आउँदै हुनुहुन्छ। आखिर ती व्यक्ति, ती तपाईँले देखेका व्यक्ति हुन् या होइनन् र सँगै को हुन् त ती व्यक्ति, कमेन्टमा भिडियोमा तपाईँले कमेन्ट गर्नुहोला है त। आउनुहोस् उहाँसँग र उहाँ आज हाम्रो घरमा के के हुन्छ सबै कार्यक्रम म तपाईँलाई देखाउँछु। भिडियो एकदमै रमाइलो छ, आज एकदमै रमाइलो मात्र भिडियो छ, हेर्नुहोला। पुरै हजार हजारको यस्तो गरौँ, यो
पछि 500 राख्नु।
यस्तो गरौँ, ट्याक्कै एउटै गरेर मिलाएर राख्नु ल ठिक।
पहिला रोटी निकाल्ने कि नि?
हजुर, पहिला एकछिन चटनी गर्नु मम्मी।
रोटी निकाल्नु।
यस्तै रोटी चाप्दा हुन्छ र?
अँ हुन्छ हुन्छ,
यस्तै गर्नु त।
त्यो मिलाउनु हुन्छ।
यसरी चामल यसरी हालौँ न, होइन?
सकिन्छ।
थोत्रो हाल्नु, थोरै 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 चामल चापौँ, थोरै थोरै चामलले यसरी अलि बाहिर निकाल्नुहोस्।
त्यो भिडियो गराउने हो नि।
भिडियो गरिरहेको छु मैले।
बहिनीको भएको वर्ष कति रमाइलो हुन्थ्यो नि कति
सुन छ कि अब
त्यो फोन लगाएर भयो कति गर्ने
हजुर ल नमस्ते गर्नु पर्दैन,
दिदी आइ
मैले गरिसकेँ।
मात्रै गर्ने के हो त?
त्यसो गरेर यसलाई पनि मिलाएर राखौँ,
के गर्ने र यो?
यसलाई पनि फरक मिलाउँ।
त्यसो गरौँ न त, रोटी निकालौँ अनि माथि हालिदिउँ।
अँ त्यो गर्नु त मम्मी रोटी निकाल्नु एकछिन।
होइन, गाडीमा
मैले चाक गरेको थिएँ नि,
यहाँ बत्ती नहाल उता।
के छ नानी तेरो हालमा सन्चै छस्?
एकछिन ढल्लियो है रोशनी। पैसै पैसा,
पैसा हो र
यो डलर र डलर,
होइन के त्यो बाला कुन पैसा भनेको
डलर एकतिर छुट्टी हाल्नुपर्छ क्या, डलर एकतिर छुट्टी हालिदिने होइन?
हजुर गराउँछु गराउँछु।
त्यो मेरो अनि देखेन। ए अनि
देखि
देखेको थिएँ मैले, देखेन होइन, उता खरबुङ जान खाऊ
बत्ती बाल्नु
नानीहरू दिइनँ मैले तपाईँलाई।
अनि फुलहरू राखिदिने भयो लग्ने
पैसा त उसमै।
पाक्नु पाक्नु पाक्नु।
जाऊँ सर। उसलाई।
ल।
आज हाम्रो घरमा चाहिँ वरिष्ठ समाजसेवी लीलबहादुर थापा आउनुभएको छ र उहाँलाई सम्मान स्वरूप र उहाँलाई स्वागतको लागि चाहिँ यहाँका हाम्रो आमा समूहहरू आउनु भएको छ।
म पनि आज सही गएको
यहाँ धुमधाम यहाँ चाहिँ भजन कीर्तन भइराखेको छ। समाजसेवी लीलबहादुर थापालाई हाम्रो घरमा स्वागतको लागि चाहिँ यो भजन कीर्तन यहाँ हामीले गरिराखेका छौँ। र यहाँ चाहिँ हेर्नुहोस्, रमाइलो छ। समाजसेवी लीलबहादुर थापा बसिरहनु भएको छ, जसले चाहिँ नेपालमा दिन दुखीहरूको लागि उहाँले चाहिँ घर बनाउनेदेखि लिएर अनि भोका नाङ्गा र सँगै अपाङ्गता व्यक्तिहरू र उपचार नपाएकाहरूलाई उपचार खर्च गर्ने एकमात्र व्यक्ति जो चाहिँ लीलबहादुर थापा अहिले चाहिँ हाम्रो घरसम्म आइसक्नु भएको छ र हामीले चाहिँ उहाँलाई स्वागतको लागि चाहिँ यो भजन कीर्तनद्वारा हामीले स्वागत गरेका छौँ। सो गाइज, आज चाहिँ हाम्रो घरमा चाहिँ बब्बाल रमाइलो भइराखेको छ। मैले चाहिँ भर्खरै लीलबहादुर थापालाई काठमाडौँबाट अहिले चाहिँ उहाँ चाहिँ अमेरिकामा बस्दै आउनुभएको थियो र अहिले चाहिँ अमेरिकाबाट नेपालमा भएका दिन दुखीहरूलाई चाहिँ धेरैभन्दा धेरै सहयोग गर्दै आउनुभएको लीलबहादुर थापा जो अहिले चाहिँ हाम्रो घरमा उहाँलाई स्वागतको लागि चाहिँ भजन कीर्तनहरू यहाँ हाम्रो गाउँमा रहेका आमा समूहले भजन कीर्तनद्वारा चाहिँ स्वागत गर्दै हुनुहुन्छ। अब उहाँ चाहिँ
वरिष्ठ समाजसेवी।
म हो म क्या अहिले चाहिँ आज भजन कीर्तनद्वारा चाहिँ उहाँलाई हाम्रो घरमा अब करिब 7-8 दिन हाम्रो घरमा बस्नुहुन्छ र सँगै हाम्रो घरबाट हाम्रो गुल्मी जिल्लामा रहेका अन्य समाज अन्य दिन दुखीहरूलाई चाहिँ सहयोग गर्ने उहाँले चाहिँ भनिरहनु भएको छ। हाम्रै गुल्मीमा र बागलुङमा र बाँकेमा गरेर 8वटा घर चाहिँ दिन दुखीको लागि बनाइसक्नु भएको छ भने अनि अन्य ठाउँमा अनेक अनेक तरिकाबाट उहाँले 2 करोडभन्दा बढी सहयोग गरिसक्नु भएको छ। समाजसेवी लीलबहादुर थापाले मेरो घरमा आएर चाहिँ डलर बाँड्दै हुनुहुन्छ। जति उपस्थित हुनुहुन्छ सबैलाई डलर बाँड्दै हुनुहुन्छ। यता
कसलाई पुग्यो?
गर्नुहोस् त, गर्नुहोस् त, गर्नुहोस् न, यसो देखाउनु लाग्यो।
फर्काएर गर्नुहोस्।
ल ल ल ल। प्रगतिशील आमा समूहले चाहिँ हाम्रो घरमा जुन लीलबहादुर थापाको स्वागतको लागि आउनुभएको थियो, यो खुसियालीमा चाहिँ लीलबहादुर दाइले चाहिँ सबैलाई आफूसँग भएको सबै डलर चाहिँ बाँड्दै हुनुहुन्छ।
राख्नु पर्यो।
मेरो बुढीले फेरि डलर साँच्दैछिन्, भाउजूले साँच्दैछन्, मलाई आउँछ हुन्न फेरि।
पुग्यो सबैलाई, सबैलाई भयो।
ल गीत टिपिहालौँ त।
होइन होइन, म नाच्दिनँ।
मलाई वचन जेठीमा भाउजूले नल मलाई वचन।
नाच है नाच। अहिले फेरि स्कुल पठाइदिन्छु मैले, फेरि स्कुल पठाउँछु मैले, फेरि नाच्ने हो अब। अझै अझै
रसमा त कति नाची
चिन चिन बजाउनु न। कपिल गर्नु।
बल्ल ताल मिले होइन?
अब मिल्दै आयो।
आफै गर्छु कि आफै गर्छु? लगा।
चिटिके भाछुरी ल।
ओर पनि हो यिनी भन्छ यो पैसा।
सबलाई एक एक डब्बा पुग्दै पुग्दैन कुन के नपुगी म अरू।
को मैले त राखेको छु। को पनि हो
मैले राखेँ।
किन राखिनँ?
नातिलाई दिएको त।
किन दिएको?
उसमा राखेको।
30,000 सहयोग गर्नुभएको छ हाम्रो प्रगतिशील आमा समूहलाई। सबैले ताली बजाउनु।